मलाई सबभन्दा अहिले यो खड्केको के भयो भने त्यो देउता फिल्ममा मैले जो एकदम त्यो फेमस डायलग बोलेको थिएँ नि, शङ्कर हुँ शङ्कर, त्यसको हाफ ज्याकेट र त्यसमा लगाएको टी सर्ट चाहिँ नि मसँग धेरै समयसम्म थियो कि, तर एउटा समयमा आएर चाहिँ नि मेरो प्रयोगमा आएन अनि मैले कसैलाई दिइदिएर पठाएँ, तर त्यो चाहिँ नि आइकनिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
त्यसलाई मिस गर्नुहुन्छ अहिले, होइन?
त्यो मिस गरेँ।
धेरै फिल्म गर्नुभयो। चन्द्रगिरी नगरपालिका कार्यालय अगाडि छौँ। एउटा एकदमै यस्तो राम्रो काम भएको छ, जहिले राजेश दाई उभिँदाखेरि फिल्मको कुरा हुन्थ्यो, आज फिल्मभन्दा अलिक फरक कुराकानी। यतापट्टि छेउमा मेयर साहब हुनुहुन्छ चन्द्रगिरी नगरपालिकाको, घनश्याम गिरी, लोकप्रिय मेयर साहब हुनुहुन्छ। चलचित्र क्षेत्रमा लोकप्रिय राजेश दाई भने पुग्छ, यतापट्टि चाहिँ घनश्याम भने पुग्दो रहेछ सरलाई, त्यति पपुलर हुनुहुँदो रहेछ। र हामीसँग कमल सर पनि हुनुहुन्छ, कमल जोशी, जो तपाईँले सुन्नुभएको होला कपडा ब्याङ्क भन्ने धेरै अलिक अगाडिदेखि नै हो। पुराना कपडाहरू यदि तपाईँको घरमा छ भने फाल्नु पर्दैन, त्यो अरू व्यक्तिलाई युज गर्नको लागि त माध्यम बन्ने कपडा ब्याङ्क छ। कमलजीले पहिलेदेखि यो कामलाई अगाडि बढाउनु भएको छ। म धेरै बेर भूमिका बाँध्दिनँ। मेयर साहब, महानायक राजेश हमालज्यू र कमल जोशीज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।
मेयर साहब, अब हजुरको ठाउँमा आइपुगेको छ। कपडा ब्याङ्क एकदमै राम्रो यो काम सुरुवात गर्नुभयो, यद्यपि अरू नगरपालिकामा पनि गरिसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अझ मैले बुझ्दाखेरि यो त हरेक ठाउँ ठाउँमा हुनुपर्छ होला। मान्छे एउटा वडाबाट दुईवटा वडाबाट टाढाबाट आउन पनि अप्ठ्यारो मान्छ। यो नगरपालिकाभित्र, हजुरको नगरपालिकाभित्र कसरी यसलाई संयोजन गर्दै हुनुहुन्छ?
अब फुड ब्याङ्कबाट चाहिँ यो पहिलो प्रयास भएको छ, यो पहिलो प्रस्तुति पनि भएको छ चन्द्रगिरी नगरपालिकामा। र नगरपालिकामा अहिले विभिन्न समुदायहरूबाट खेर गएका अथवा प्रयोगमा नआएका कपडाहरूलाई चाहिँ त्यतिकै बाहिर फ्याँक्ने, फोहोरको रूपमा बाहिर फ्याँक्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो वातावरणलाई पनि प्रदूषण भएको, फोहोर मैला पनि बढेको र विभिन्न ढलहरू जाम हुने लगायतका विभिन्न यस्तो किसिमको एउटा दुर्गन्ध पनि फैलिरहेको अवस्थालाई कम्तीमा पनि पुनः प्रयोग गर्न सक्ने त्यस्ता कपडाहरूलाई एउटा फुड ब्याङ्कमा मार्फत सम्बन्धित आवश्यकीय नागरिकहरूलाई वितरण गर्न सकेको खण्डमा यो चाहिँ उपयोग पनि हुने, पुनर्प्रयोग पनि हुने र पुण्य पनि हुने र फोहोर मैलाको व्यवस्थापन पनि हुने, यो सबै पक्षबाट हुने भएको हुनाले यो चाहिँ नगरपालिकाले यो अहिले पहिलो चरणमा नगरपालिकाको आफ्नो भवनमा व्यवस्थापन भएको छ, अब भवनको प्राङ्गणमा। अब चाहिँ यो राम्रो हाम्रो चाहिँ सबैको चाहिँ प्रभावकारी ढङ्गले हुने भयो भने हामी अरू वडाहरूमा पनि यस किसिमको फुड ब्याङ्क व्यवस्थापन गरेर कपडाहरूलाई चाहिँ बोकेर फ्याँक्ने होइन, आफ्नो पुनर्प्रयोग गर्ने कपडाहरूलाई चाहिँ त्यतिकै बाहिर नफ्याँकिकन यसलाई व्यवस्थित ढङ्गले आवश्यक पर्ने अरू नागरिकहरू सबै पक्षहरूलाई चाहिँ यसलाई चाहिँ साथ पुर्याउन सक्ने, सहयोग पुर्याउन सक्ने भएको हुनाले त्यो ठाउँहरूमा हामी विस्तार गर्ने क्रममा चाहिँ छौँ। यो फुड ब्याङ्कमा जुन सहयोग पुर्याउनको लागि आज महानायक राजेश हमालज्यू आफ्नो उपस्थितिमा नगरपालिकामा यो चाहिँ कार्यक्रम सफल भएको छ र कार्यक्रम संयोजक कमलजीले पनि उपस्थित हुनुभएको छ र यहाँहरू सबै पत्रकारहरू पनि आउनुभएको छ र नगरपालिकाको एउटा सानो प्रयासलाई यहाँहरू सबैको जुन साथ र सहयोग रहेको छ, नगरपालिका सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राजेशजी, तपाईँ त मैले बुझेको यो संस्थाको संरक्षक पनि हुनुहुन्छ, यद्यपि आज अतिथि मात्रै होइन, उहाँ कतिपय कार्यक्रममा अतिथिको रूपमा आउनुहुन्छ, तर संस्थालाई नै अँगालेर यो कामलाई अँगालेर हिँड्नु भएको रहेछ। अझ खुसीको कुरा। त अब अहिलेसम्म कस्तो प्रभावकारी भइरहेको छ? हजुर धेरै ठाउँमा पुग्नु भएको छ, केही समय अगाडि मात्रै हामी टोखा नगरपालिकामा देखिरहेका थियौँ। मान्छेहरू कतिको इच्छुक हुँदो रहेछन्, आफ्नो युज भइसकेको कपडा हो किन अन्त दिनु अथवा झन्झट गर्नु भन्छन् कि, यसलाई कसरी कतिको प्रभावकारी भइरहेछ यो काम?
होइन, हाम्रो यो छोटो समयमा जम्मा 2.5 महिना भयो, हामीले थालनी चाहिँ बुटोलबाट गऱ्यौँ, त्यसपछि टोखाबाट गऱ्यौँ, तर जहाँ जहाँ गऱ्यौँ असाध्यै उत्साहजनक चाहिँ नि सहभागिताहरू भइरहेको छ। जो व्यक्तिहरूसँग चाहिँ नि घरमा त्यत्तिकै परेको लत्ता कपडाहरू चाहिँ नि उहाँहरूले कहाँ गएर दिउँ के गरौँ भन्ने किसिमको चाहिँ नि समस्या भइरहेको ठाउँमा चाहिँ नि यो क्लोथ एन्ड फुड ब्याङ्किङले चाहिँ नि एउटा डिस्पोजेबल बक्सेसहरू राखेर उहाँहरूलाई पनि एउटा सामाजिक कार्य गरेको जस्तो हुने, आफ्ना चाहिँ नि प्रयोगमा नआएका लत्ता कपडाहरू पनि एउटा सदुपयोग हुने भन्ने हेतुले चाहिँ नि उल्लेखनीय सहभागिता भइरहेको छ। र खालि घरमा मात्रै प्रयोगमा नआएका लत्ता कपडाहरूलाई मात्रै पनि हामी भन्दैनौँ, इभन व्यापारीहरू जसको भनौँ न स्टकमा पुरानो कपडाहरू रहिरहेको छ या बिक्री नभएका कपडाहरू रहिरहेका छन् जो नयाँ पनि हुन सक्छन् या सिजन आउट अफ सिजन भएकाहरू बिक्री नभएर त्यत्तिकै राख्नु परेको छ, उहाँहरूले समेत चाहिँ नि हातेमालो गरेर यो ड्रप बक्समा ल्याएर यो लत्ता कपडाहरू राखिदिन सक्नुहुन्छ। तर हामीले चाहिँ एकदमै उल्लेखनीय सहभागिता पाएका छौँ। आज पहिलो दिन ओपनिङमै मलाई लाग्छ कि हाम्रो यो एउटा बक्स जुन छ यहाँ करिब करिब भरियो जस्तो छ। अब खालि यसलाई चाहिँ नि राम्रोसँग प्रशोधन गर्ने अभिभावना उहाँहरूमा छ। अब यसलाई हामीले राम्रोसँग प्रशोधन गरेर बकाइदा सोरुमहरू खडा गर्छौँ ठाउँ ठाउँमा, र यो सोरुममा आएर व्यक्तिहरूले आफूलाई खाँचो परेको उसमा जसलाई अत्यन्तै नै खाँचो छ उहाँहरूले त अवश्य पनि लिएर जान सक्नुहुन्छ। अब जसलाई लाग्छ कि होइन लत्ता कपडाको खर्च बच्यो भने हाम्रो घर खर्चमा चाहिँ नि बढ्ता सहयोग हुन्छ भन्ने किसिमको आय आर्जन भएको व्यक्तिहरूले पनि निसङ्कोच आएर चाहिँ नि लिन सक्नुहुन्छ यहाँबाट लत्ता कपडाहरू।
र यहाँबाट लिएर गएका लत्ता कपडाहरू एकदम गर्व गरेर लगाउनु पनि सक्नुहुन्छ।
ओके, अब राजेश दाई त्यही कपडासँग थोरै जोडेर प्रश्न गर्छु। राजेश दाईको घरमा कति कपडा छ, अब यता कति दिने हो? मलाई लाग्छ त्यो एउटा डब्बा भरिन्छ, किनकि राजेश दाईको हरेक हरेक प्रोग्राममा जाँदाखेरि, अब सेलिब्रेटीको त हरेक प्रोग्राममा जाँदाखेरिका कपडा फरक फरक हुन्छन् रे। दाइ त्यो विषयमा केही सोच्नु भएको छ कि हजुर घरमा गएर दुई चारवटा राख्नुपर्छ?
होइन, मसँग छ, मसँग नभएको होइन। मैले अब पहिला पनि डिस्पोज गर्थेँ। मैले त्यही भनेँ नि, यो मैले पनि भोगेको समस्या हो कि मेरो घरमा मेरो प्रयोगमा नआएको प्रशस्त लुगाफाटो छ, तर कहाँ गएर दिउँ भन्ने समस्या मलाई पनि थियो कि त्यत्तिकै व्यक्तिलाई बोलाएर पनि दिनु भएन होइन। मसँग चाहिँ लत्ता कपडा छ तिमीले लाउँछौ भनेर भन्यो भने अब आजकल जमानामा मान्छेहरूलाई अलिकति नराम्रो पनि लाग्न सक्ला होइन, कसरी भन्ने भन्ने हुन्थ्यो। त्यस कारण त्यो अनुभव मलाई पनि छ। अब कहीँ गएर कहाँ गएर डिस्पोजल गरौँ। एकचोटि अनामनगरमा कहाँ एउटा खोलेको जस्तो लागेको थियो मलाई, त्यो बेलामा मलाई खुसी पनि लागेको थियो गएर त्यहीँ दिउँ कि भनेर। तर त्यो हुँदाहुँदै पनि मैले विभिन्न स्रोतबाट आफ्ना लत्ता कपडाहरू बाँड्दै आइरहेको छु। कहिले समस्या परेको बेलामा तराईमा गएर, कहिले आफ्नै सहयोगीको मार्फत चाहिँ ती कपडाहरू पठाएर, या आफ्नै सहयोगीलाई आएर ल रोजेर लियो सबै कुराहरू भनेर। र सही कुरा हो, हामी फिल्ममा लागेका व्यक्तिहरूको चाहिँ नि आफूलाई दैनिक रूपमा आवश्यक नहुने तर कहिले फिल्ममा कहिले अन्य प्रायोजनमा प्रयोग भएका लत्ता कपडाहरू हुन्छन् प्रशस्त। त्यस कारण म पनि एउटा डोनर त बन्छु नै अवश्य पनि, मलाई लाग्छ।
दाइ यो कपडाको विषयमा के कुनै एउटा त्यस्ता एक दुई कपडाहरू छन् जुन विशेष कपडा जो अहिले तपाईँलाई लाग्दाखेरि लगाउन मिल्दैन, शारीरिक रूपमा ठुलो भइसक्यो होला, तर यो फिल्मको बेलाको अहिलेसम्म छ भन्ने कुनै याद छ दाइ?
मलाई सबभन्दा अहिले यो खड्केको के भयो भने त्यो देउता फिल्ममा मैले जो एकदम त्यो फेमस डायलग बोलेको थिएँ नि, शङ्कर हुँ शङ्कर, त्यसको हाफ ज्याकेट र त्यसमा लगाएको टी सर्ट चाहिँ नि मसँग धेरै समयसम्म थियो कि, तर एउटा समयमा आएर चाहिँ नि मेरो प्रयोगमा आएन अनि मैले कसैलाई दिइदिएर पठाएँ। तर त्यो चाहिँ नि आइकनिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई, त्यो मिस गरेँ।
त्यसलाई मिस गर्नुहुन्छ अहिले होइन, धेरै फिल्म गर्नुभयो होइन। कमलजी, यो अहिले हाम्रो कुरा आयो होइन, जस्तै कतिपयले के भन्छ भन्दा अर्काले लगाइसकेको कपडा, अर्काको ज्यानमा लगाइसकेको कपडा हामीले किन लाउने भन्ने पनि होला। त्यसलाई रिसाइकल कसरी हुन्छ? त्यसलाई अब धोएर राखिन्छ कि यत्तिकै लानेलाई लान दिने हो कि कस्तो कस्तो रहेछ यो?
यसको प्रशोधनको विधि के छ भने यहाँबाट जब हामी कपडा आवेदन फर्म भरेर नगरपालिकाको नगरपिता यहीँ हुनुहुन्छ, उहाँहरूकै मातहतमा हामीले यहाँबाट कपडा सङ्कलन गरिसकेपछि त्यसमा भएको डस्टहरू, केमिकलाइजिङका कुराहरू छन्, स्वास्थ्य विज्ञहरू हामीसँग समन्वयमा हुनुहुन्छ होइन। त्यसलाई चाहिँ पूर्ण रूपमा नयाँ नै हुन्छ क्या त्यो कपडा चाहिँ होइन। अब कामै नलाग्ने कपडाहरू चाहिँ डस्ट बनाएर, कपास बनाएर हामीले चाहिँ त्यसलाई ब्ल्याङ्केट्सहरू बनाउँछौँ, सिरानीहरू बनाउँछौँ र त्यो वयोवृद्धको लागि, बच्चाहरूको लागि, आमाहरूको लागि, सुत्केरी आमाहरू, सुत्केरी दिदीबहिनीहरूको लागि त्यो प्रयोग हुने भयो होइन। त्यो चाहिँ त्यही हिसाबले डोनेट हुने भयो। जो चिज चाहिँ हाम्रो सोरुममा रहन्छ, आएर लिन सक्नुभयो। अघि दाइहरूले अब हाम्रो नगर मेयर साहबले भनिसक्नुभयो, विधि त्यही नै हो। तर कस्तो टाइपको विधि छ भने यो प्याकेजिङ विधि हाम्रो एकदम स्पेसलिस्ट नै हुन्छ। जस्तै सोरुममा गइसकेपछि हजुरले पनि लगाउन मिल्यो कि होइन, हजुरले चाहिँ एउटा आर्टिस्ट खबरमा त धेरै टिम छ तपाईँको, त्यो टिममा पनि तपाईँको चाहिँ कुनै त्यस्तो स्पेसल ओकेजनहरूमा, फेस्टिभलहरूमा गएर हाम्रो सोरुमबाट मजाले तपाईँले आफ्नो एउटा रेजिस्ट्रेसन फर्म भरेर लिन सक्नुभयो। किनभने त्यो चिज चाहिँ लगाउन मिल्ने मात्र त्यहाँ हुँदैन कि त्यो चाहिँ मान्छेको स्वास्थ्य जस्तो कुरालाई पनि चाहिँ मध्यनजर गरेर हामीले त्यसमा रोगका कुराहरू, डस्टहरू उडाएर होइन, त्यसलाई एकदमै प्रावधान अनुसार हामीले पूर्ण रूपमा लगाउन मिल्ने बनाउँछौँ। जबकि त्यो तयार गरिसकेपछि प्याकेजिङ हेरेर अनि बक्सहरू हाम्रो त्यो प्याकेजिङ बक्सहरू हेरेर पनि मान्छेले सजिलै एकदम आकर्षित, हामीले जस्तै ल तपाईँ चाहिँ गरिब हो भनेर दिने होइन क्या, हामीले त्यसलाई कसरी वितरण गर्दैछौँ भने यो चाहिँ निःशुल्क एउटा कार्यक्रम हो, यसमा चाहिँ कपडा ब्याङ्कमा गएपछि कपडा पाइन्छ, जो कोहीले कपडा पाइन्छ भन्ने टाइपले वितरण गर्दैछौँ।
ओके, जस्तो अब यो अहिलेसम्म कतिवटा यस्तो यसरी नगरपालिकासँग समन्वय भयो, कतिसम्म जान्छौँ, कहिलेबाट सुरु गर्नुभएको छ?
यो चाहिँ हाम्रो फागुन 5 गते बुटवल उपमहानगरपालिकाबाट सुरु भएको यात्रा हो। अहिलेसम्म हामीले 160वटा स्थानीय निकायहरूसँग हाम्रो सहकार्य भएको छ। तर कार्यक्रमको त्यो चाँजो पाँजो मिलिरहेको छ, सबै ठाउँमा हाम्रो महानायक जान पनि मिल्दैन। अब प्राय ठाउँमा गाउँपालिकाहरूमा, वडाहरूमा पनि हामी आफै गरिरहेछौँ। विभिन्न सामाजिक व्यक्तित्वहरूले कतिपयले यस्ता बक्सहरू आफ्नो बाआमाको नामबाट होइन ले गर्नुभएको, जस्तै हामीले यो बक्समा लेखेका छौँ यहाँको नगरपिताको परम आतिथ्यमा आज यसरी उद्घाटन भयो भनेर यसरी चाहिँ एउटा छुट्टै प्रक्रियाको हिसाबले बनाइरहेको हुँदा अब अहिलेसम्म हामी चाहिँ आजसित 24औँ निकायमा हामीले यसरी कार्यक्रम गऱ्यौँ।
होइन। र करिब 3000लाई हामीले कपडा रिफाइन गरेर रेडी बनाइसकेका छौँ, जो चाहिँ बुटुबल स्थित हाम्रो चाहिँ सोरुममा छ। र आवश्यक परे यहाँले हामीलाई टेलिफोन मार्फत, इमेल मार्फत, हाम्रो वेबसाइटमा गएर पनि होइन, हामी जो कोहीलाई पनि यसरी अब चन्द्रागिरीको पब्लिकलाई आवश्यक पऱ्यो भने चन्द्रागिरीमा आएर उहाँले माग्न सक्नुभयो, निवेदन लेख्न सक्नुभयो। त्यसरी प्रक्रियाको विकल्प बनाएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो साँच्चीकै राम्रो काम अन्य नगरपालिकामा पनि देख्न पाइयोस्। यसै गरी फेरि पनि म पनि आएर कुराकानी गर्न पाइयोस्। समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।